नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। तेस्रो चरण निर्वाचन अन्तर्गत पर्साको वीरगञ्ज महानगर, बाराको कलैया उपमहानगर र सप्तरीको राजविराज नगरपालिकाको अन्तिम नतिजा आज सार्वजनिक भएको छ। वीरगञ्जमा संघीय समाजवादी फोरम नेपाल, कलैयामा नेपाली कंग्रेस र राजविराजमा राजपाले प्रमुख पदमा जित निकालेका छन्। घोषित नतिजा अनुसार संघीय समाजवादी फोरमका विजय सरावगी 19,393 मत प्राप्त गर्दै प्रदेश नम्बर 2 को एकमात्र महानगरपालिकाको प्रमुखमा निर्वाचित हुनुभयो। उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली कंग्रेसका अजय द्विवेदीले 17,197 मत ल्याउनुभयो। महानगरको उपप्रमुखमा भने नेपाली कंग्रेसले बाजी मार्यो। कंग्रेसकी शान्ति कार्की 19,607 मत प्राप्त गर्दै उपप्रमुखमा निर्वाचित हुनुभयो। उहाँकी निकटतम फोरम नेपालकी पिङ्की यादवले 18,530 मत प्राप्त गर्नुभयो। कलैया उपमहानगरको प्रमुख र उपप्रमुखमा नेपाली कंग्रेस विजयी भएको छ। कंग्रेसका राजेश यादव 10,903 मत प्राप्त गर्दै प्रमुख र रहिमा खातुन 10,538 मत प्राप्त गर्दै उपप्रमुखमा निर्वाचित हुनुभएको हो। उहाँका निकटतम नेकपा एमालेका विनोद शाहले प्रमुखमा 10,716 र उपप्रमुखमा प्रतिभा यादवले 10,372 मत प्राप्त गर्नुभएको निर्वाचन आयोगले जनाएको छ। राजविराज नगरपालिकाको प्रमुख र उपप्रमुख दुवैमा राजपाका उम्मेद्वार विजयी भएका छन्। राजपाका शम्भुप्रसाद यादव फोरम नेपालका भीमराज यादवलाई झिनो मतान्तरले पराजित गर्दै प्रमुखमा निर्वाचित हुनुभयो। उपप्रमुखमा राजपाकी साधना झाले फोरम नेपालकी किरण कुमारी शाहलाई पराजित गर्नुभयो। दुवै पक्ष पुरानै अडानमा कायम रहेपछि स्वास्थ्य मन्त्रालय र आन्दोलित नेपाल चिकित्सक सङ्घबीच आज भएको वार्ता पनि बिना निष्कर्ष टुङ्गिएको छ। 6 दिनदेखि बन्द मुलुकभरका स्वास्थ्य सेवा सञ्चालन गराउने पहलस्वरूप मन्त्रालयले आन्दोलनरत पक्षलाई वार्तामा बोलाए पनि सहमति हुन सकेन। यसअघि भएका पटक पटकका वार्तामा पनि दुवै पक्ष लचिलो नहुँदा वार्ता औपचारिकतामा मात्रै सीमित बनेको छ। प्रधानमन्त्री स्वदेश फर्के लगत्तै बस्ने मन्त्री परिषद बैठकले माग सम्बोधन गर्ने सरकारले बताए पनि सङ्घले आज पनि माग सम्बोधन नभएसम्म आन्दोलनका कार्यक्रम फिर्ता नलिने अडान दोहोर्याएको थिए। आन्दोलनका कार्यक्रम अविलम्ब फिर्ता लिन सरकारले गरेको आग्रह लत्याउँदै सङ्घले मुलुकभर आकस्मिक बाहेकका सबै सेवा बन्दको कार्यक्रम जारी राखिएको छ। तत्काल आफूहरूको माग सम्बोधन गर्नुपर्ने बताउँदै सङ्घका अध्यक्ष डाक्टर मुक्तिराम श्रेष्ठले माग सम्बोधन नभएसम्म आन्दोलन जारी रहने उल्लेख गर्नुभयो। स्वास्थ्य संस्था तथा स्वास्थ्यकर्मी सुरक्षा ऐन संशोधन गरी अदालतमा तोडफोड तथा स्वास्थ्यकर्मीमाथि हातपात गर्नेलाई धरौटी बिना जेलको प्रावधान गरिनुपर्ने सङ्घको माग छ। त्रिवी शिक्षण अस्पतालका प्राध्यापक डाक्टर गोविन्द केसीले 19 गतेसम्मको लागि अनसन स्थगित गर्नुभएको छ। नेपालीहरूको महान चाड दशैं सुरु भएको र संसद आगामी 20 गतेसम्मका लागि स्थगित भएको कारण देखाउँदै डाक्टर केसीले अनसन स्थगित गर्नुभएको हो। डाक्टर केसीले माफियामुखी चिकित्सा शिक्षा विधेयक पारित गर्न लागेको आरोप लगाउँदै विभिन्न मागसहित अस्ति सोमबार 12 गते सोमबार 12औं आमरण अनसन सुरु गर्नुभएको थियो। उहाँले असोज 20 गतेदेखि पुनः अनसनमा बस्ने बताउनु भएको छ। राष्ट्रिय चिकित्सा शिक्षा विधेयक पारितको कार्यसूची सहित गत सोमबार बसेको संसद बैठक आवश्यक गणपूरक नपुगेपछि 20 गतेसम्मको लागि स्थगित भएको हो। डाक्टर केसीका प्रमुख मागमा चिकित्सा शिक्षाका शुल्क निर्धारण, त्रिवीका पदाधिकारी बर्खास्त लगायत रहेका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। भारतीय ट्रकले मोटरसाइकललाई ठक्कर दिँदा नवलपरासीको कावासोतीमा दुईजनाको मृत्यु भएको छ। दुर्घटनामा मोटरसाइकलमा सवार विनय त्रिवेणी गाउँपालिका 2 का 23 वर्षीय हेमन्त मगर र कावासोती 8 का दिनेश थापा मगरको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत कावासोतीको थकाली चोकमा पश्चिमबाट पूर्व आउँदै गरेको UP 32 FN 2771 नम्बरको भारतीय ट्रकले लु 8 प 8337 नम्बरको मोटरसाइकललाई ठक्कर दिएको थियो। उता बर्दियामा मोटरसाइकल दुर्घटना हुँदा बार बर्दिया 10 का 34 वर्षीय सन्देश गेवालीको मृत्यु भएको छ। कैलालीबाट कोहलपुर आउँदै गरेको भे 3 प 6063 नम्बरको मोटरसाइकल अनियन्त्रित भई पल्टिँदा उनको मृत्यु भएको प्रहरी निरीक्षक हेम शाहीले जानकारी दिनुभयो। पहिलो संस्करणको दुधे गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि काठमाडौँको चर्च बोइज युनाइटेड क्लबले जितेको छ। सदन डेथमा विभागीय टिम एपीएफलाई पराजित गर्दै चर्च बोइजले उपाधि उचालेको हो। पहिलो हाफमा लिएको 2-0 को अग्रतालाई जोगाउन नसक्दा विभागीय टिम एपीएफ उपाधिबाट विमुख भयो। उपाधिसँगै चर्च बोइजले 3 लाख रुपैयाँ प्राप्त गर्यो।
उपविजेता एपीएफले 1,51,000 रुपैयाँमा चित्त बुझाए। खेलको 28औं मिनेटमा सन्तोष श्रेष्ठले गोलबाट अग्रता लिएको एपीएफको लागि 40औं मिनेटमा हरि कार्कीले दोस्रो गोल गरेका थिए। 52औं मिनेटमा बर्साद गुरुङले र 74औं मिनेटमा अजाई मार्टिनले गोल गर्दै खेल बराबरीमा ल्याएका थिए। सदन डेथमा एपीएफका रूपबहादुर लामाको प्रहार असफल भए पनि उपाधि चर्च बोइजको पोल्टामा आएको हो। हवस्, यही प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरज बिदा हुन्छु, नमस्कार।